महाधिवेशनका प्रतिनिधिहरूले जो झन्डै 2300 जति प्रतिनिधि हुनुहुन्छ उहाँहरूले उच्च विवेक प्रयोग गरेर नेकपा एमालेलाई आगामी दिनमा बलियो सुदृढ पार्टी कसरी बनाउन सकिन्छ भनेर सोची विचारिकन आफ्नो मतदान गर्नुहुन्छ।
अब यहाँले जुन एमालेको 11औं महाधिवेशन असाधारण समयमा अलि छिटो गरिकन आह्वान गरियो जुन भनेर भन्नुभयो नि, यसको एउटै कारण भने चाहिँ 23 र 24 गते जुन नेपालमा जेनजी पुस्ताले जुन विद्रोह गर्यो त्यो विद्रोहका कारणले पार्टीको महाधिवेशन पनि निर्धारित समयभन्दा पहिला भयो। जेनजी विद्रोहले चाहिँ पार्टीको महाधिवेशन एक वर्ष अगाडि ल्याउनु पर्ने कुनै त्यस्तो म्यान्डेट थियो कि किन गरियो यो महाधिवेशन, के का लागि छिटो गरियो?
होइन, म्यान्डेट भन्दा पनि परिस्थितिको आवश्यकता भनौँ त्यसलाई, होइन? किनकि जेनजी आन्दोलनले तिनवटा चारवटा मुद्दा उठायो, सुशासनको, भ्रष्टाचार अन्त्य गर्ने, सोसल मिडिया खोल्ने र राज्य तथा पार्टीमा पुनर्गठनहरू गर्ने, पुस्तान्तरण हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा उठायो। अनि सँगसँगै त्यसपछि वर्तमान नेतृत्वप्रति केही गम्भीर प्रश्नहरू उठे।